नगर सदस्यमा मनोनित हुनुहुने त्रियुगा नगरपालिका वडा नम्बर 4 का मिलन राई हुनुहुन्छ। उहाँको विचार अलिकति म बुझ्न चाहन्छु। हजुरलाई कस्तो लागिरहेछ? तपाईँलाई हर्क साम्पाङ अथवा हर्कबहादुरलाई कसरी बुझिराख्नु भएको छ?
मैले बुझेको हर्कबहादुर चाहिँ के हो भने एउटा हर्कबहादुरको जबसम्म नेपालमा जन्म भयो तत्पश्चात उहाँको एउटा प्रेरणा, उहाँको एउटा काम गर्ने शैलीले आम नेपाली जनतालाई चाहिँ एउटा उत्प्रुत बनाएको छ क्या।
दुई ठुलो जाति पार्टी नै हुन् भनेर छ भने होइन भने यो नेपालका उहाँहरूलाई राष्ट्रिय अस्तित्व दिने
किन भनेर भन्दाखेरि एउटा सामान्य, म यही शब्द भन्छु, एउटा सामान्य परिवारको मान्छे होइन, धरानको एउटा चाहिँ मेयर हुँदै गर्दा लब लब उहाँले चाहिँ तपाईँको धरानलाई हेर्ने हो भने नेपालको म के भन्न चाहन्छु भने धरानको श्रम संस्कृति पार्कलाई म स्विजरल्यान्ड भन्न चाहन्छु।
अभियानलाई अगाडि बढाएर बचाउने जोगाउने नेपाललाई बचाउने भनेको नेपाली
स्विजरल्यान्ड चाहिँ यो मानेमा भन्न चाहन्छु कि ताकि एउटा मेयर जस्तो मान्छेले त्यहाँ चाहिँ तपाईँको महाश्रमको अभियान चलाएर धरानमा चाहिँ एउटा चाहिँ त्यो एउटा कुना, त्यो एउटा पल्लो छेउ पछाडिएको छेउ एउटा जङ्गलको फेदमा उहाँले चाहिँ तपाईँको पुरै चाहिँ त्यहाँ एउटा चाहिँ रमणीय एउटा स्थल बनाएको छ होइन।
देश जाति पार्टी नेपालका पार्टी काम हो। यदि सबै पार्टीमा
त्यही भएको कारणले गर्दा नि वास्तवमा धरानलाई चाहिँ श्रम संस्कृति पार्क भनेर पनि चिनिएको छ। म अस्ति घुम्न पनि गएको थिएँ। त्यहाँ घुम्न जाँदै गर्दा चाहिँ मैले के शिक्षा अझ प्रेरित भएँ भने उहाँको त्योदेखि वास्तवमा हर्क साम्पाङले यो भिजन, यो परिकल्पना कसरी गर्नुभयो होला भनेर मैले भनेको पनि छु क्या त्यहाँ होइन।
किन त्यो पार्टी श्रम संस्कृति पार्टी मैदानमा आएको
त्यो खालको त्यो एउटा सम्मान, त्यो खालको काम एउटा गर्नुभएको छ।
अब श्रम अनुहार
त्यो भएको कारणले गर्दा म आत्मैदेखि लागेको पनि हो होइन।
अन्य पार्टीले ल्याएका
अर्को कुरा म के भन्न चाहन्छु भने एमालेको राजनीति, काङ्ग्रेसको राजनीति, माओवादीको राजनीति, सबै राजनीति हामीले हेरेर आयौँ।
एकदमै सबैभन्दा
हेरेर मात्रै होइन, हामीले भोट दियौँ। भोट दिँदै गर्दा चाहिँ एउटा राईले दिएको भोट, एउटा लिम्बूले दिएको भोट, एउटा तामाङले दिएको भोट होइन, दलितले दिएको भोटले चाहिँ नि उहाँहरूको त्यतिखेर चाहिँ बाहुनको पार्टी भएन होइन।
राष्ट्रिय पार्टीमा
तर आज हर्क साम्पाङले एउटा पार्टी खोल्दै गर्दा होइन, एउटा महाअभियान, श्रमको महाअभियान चलाउँदै पार्टी खोल्दै गर्दा चाहिँ राईको पार्टी भयो त म प्रश्न गर्न चाहन्छु, यी सत्तामा बस्ने मान्छेहरू, यी चाहिँ प्रधानमन्त्रीको पुच्छरहरू भनाउँदालाई म प्रश्न गर्न चाहन्छु होइन। त्यो भएको कारणले गर्दा पनि म के भन्छु भने अन्तमा हामी सबै एउटा श्रम अभियानमा जोडिनुपर्छ। अब विकल्प छैन, सम्भावनै छैन। जस्तै अहिले विकल्पको रूपमा अन्य पार्टीहरू पनि छन् नि, जस्तै रवि दाईको पार्टी हेर्छु म, बालेन होइन, कुलमानजी पनि होइन हुनुहुन्छ। तर उहाँहरू पनि साँच्चै भन्ने हो भने भित्री भित्री तरिकाले उहाँहरूलाई हामीले चिन्ने प्रयास गर्ने हो भने नि बालेन वास्तवमा लुसिफर बनेर बस्यो भनेर दुनियाँले भने नि होइन, नेपालले भने, विश्वले भने होइन। त्यसो गर्दा विश्वले भन्नुहोस् नभन्नुहोस्, नेपालले त भन्यो नि। वास्तवमा बालेनलाई धेरै मान्छेले आशा गरेको थियो, तर उसले के भनेको थियो भने एकचोटि चाहिँ काठमाडौँ, ठ्याक्कै मलाई ऊ चाहिँ थाहा भएन, काठमाडौँको मेयर हुँदै गर्दा उहाँको श्रीमती चाहिँ ट्राफिकले रोक्दै गर्दा म भोलि सिंहदरबारमा आगो लगाइदिन्छु, जलाइदिन्छु भन्ने मान्छे उहाँ होइन।
धन्यवाद।
त्यसो गर्दै गर्दा पछाडि ठ्याक्कै के भयो भने ठ्याक्कै मिल्न पनि गयो क्या होइन। वास्तवमा सिंहदरबार जल्यो नि त, जल्दै गर्दा हर्क साम्पाङ चाहिँ नि तपाईँको एउटा पूर्वको मान्छे खुल्याम चाहिँ तपाईँको चाहिँ काठमाडौँ गयो होइन। अब देश सबैले मिलेर चाहिँ देशलाई जोगाउनुपर्छ होइन, युवाहरूलाई सान्त्वना दिनुपर्छ। यो होइन ताकि देश आगो लाएर बन्दैन, बन्दुक पड्काएर बन्दैन देश होइन, युद्ध गरेर देश बन्दैन, समन्वय गरेर देश बन्छ होइन। मात्रै नभएर त्यहाँनिर सबै युवाहरूलाई एक तरिकाको यो आवेशमा रोक्नुपर्छ होइन। त्यसको नेतृत्व अब हामी लिनुपर्छ, युवाहरूसँग हामी मिलेर लिनुपर्छ भन्दै गर्दा हर्कसम्म पुग्दै गर्दा बालेनले चाहिँ एउटा कोठामा स्ट्याटस लेखेर बाहिर निक्लिने हैसियत र हविगत पनि राखेन कि। त्यो गर्दै गर्दा उसको चाहिँ नि लगभग लगभग उसको यसो हेर्दै गर्दा नि उसको हैसियत कति रहेछ भन्ने कुरा हामी त्यहाँबाट बुझ्छौँ होइन। अब रवि दाइकै कुरा गर्नुपर्दा विरोध गरे जस्तो नहोस्, हामीले त यो बोल्न किनभने उहाँले त्यो मिडियामा आएको कुरा हामीले बोलेको हो होइन। सात सातवटा सहकारीले चाहिँ मुद्दा हालेको मान्छे अहिले चाहिँ नितान्त रूपमा चाहिँ वैकल्पिक शक्तिको रूपमा आएको छन्। अब कुलमानकै कुरा गर्नुपर्दा हो, बिचरा हो, उहाँले चाहिँ नि तपाईँको उज्यालो नेपाल एउटा चाहिँ एउटा उहाँले पनि एउटा अभियान जस्तो ल्याउनु भयो होइन। उहाँको चाहिँ नि महानिर्देशक हुँदा होइन, विद्युत प्राधिकरणको महानिर्देशक हुँदा उहाँले चाहिँ तपाईँको लगभग 18 घन्टाको लोड सेडिङ अन्त्य गरे, त्यो कुरालाई मान्नुपर्छ। तर अन्तिममा गएर कुरो के रहेछ त भनेर भन्दाखेरि हर्क साम्पाङले त्यत्रोचोटि चाहिँ कार्यक्रममा चाहिँ एमसिसीको विरुद्धमा तपाईँको राय के छ, खुल्याम रूपले बोलिदिनुहोस् न, यति बोलिदिनु भयो भने हामीलाई चित्त बुझ्छ भन्दै गर्दा एकचोटि किन बोल्नु सक्नु भएन भन्ने कुरामा म प्रश्न गर्न चाहन्छु कि उहाँलाई होइन। त्यसो हुँदै गर्दा अब म धेरै यो विश्लेषण गर्ने मान्छे पनि होइन, म धेरै कुरा बोलिनँ होइन। त्यसो भएको कारणले गर्दा अब हाम्रो छैन कि कुनै पनि चान्सै छैन। श्रम अभियानमा नजोडिएसम्म र हामी श्रम एकतामा नगएसम्म, हर्कबहादुरलाई चाहिँ नपछ्याएसम्म यो राष्ट्र लाग्छ मलाई बच्नेवाला पनि छैन कि होइन। त्यो भएको कारणले गर्दा सबै हामी अब जहाँ छौँ आफ्नो तह तब्काबाट लाग्नुपर्छ भन्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्छु। हस्त, धन्यवाद। जय श्रमदान।
धन्यवाद छ, धन्यवाद। हजुर।